श्वस्थानी व्रतकथा। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु दिव्यैस्तवैर्वेदैः साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणी कथामिमं। नारायण नमस्कृत नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। चतुर्थोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ। ताहा उपरान्त सतीदेवीको कन्यादानको दिन भयो। श्री विष्णु महादेव आउनुहुनेछ भनी दक्ष प्रजापतिको घर जानुभयो। दक्ष प्रजापतिले पनि सम्पूर्ण सामग्री तयार गरी यज्ञको विधि गरिसकी कन्यादान दिन तयार भए। उता महादेवले विष भाङ धतुरो खाई दक्ष प्रजापतिको घर जान बिर्सनुभयो। श्री विष्णुले महादेव भने आउनु भएन, कन्यादानको बेला भयो, यो दान मेरा हातमा थापु भने पछि महादेवलाई हुँदैन, अब कसो गरौँ भनी चित्त आकुल गर्न लाग्नुभयो। त्यस्तै बखतमा यता महादेवले कन्यादानको बेला भयो होला भनी सम्झनुभयो र वृद्ध सन्यासीको रूप लिई चाँडै नै दक्ष प्रजापतिका घरमा पुगे। हे विष्णु, हे दक्ष प्रजापति, म अति टाढादेखि आएको छु, त्यस कारणले भोक लागिरहेछ, मलाई भिक्षा नदिई कन्यादान लिए पनि दिए पनि सराप गरुला भन्नुभयो। सन्यासी रूप भएका महादेवले भनेको सुनि श्री विष्णुले भन्नुभयो, हे भिक्षुक, कन्यादानको बेला बित्न लाग्यो, कन्यादान भइसकेपछि तिमीलाई भिक्षा दिउँला, अहिले म भएका ठाउँमा आई बस भनी आफू बसेका सिंहासनमा बसाउनुभयो। कस्तो बेलामा महादेव आइपुग्नुभयो भने बिरणीले सुनको कमण्डलले धारा दिई दक्ष प्रजापतिले सतीदेवीको हात विष्णुका हातमा सुम्पन लागेका थिए। यस्तो ठिक बेलामा पुग्न जाँदा विष्णुले आफ्नो मायाले छोपी दक्ष प्रजापतिको आँखा छली सतीदेवीको हात सन्यासी रूप महादेवको हातमा पारिदिनुभयो। यो देखि दक्ष प्रजापतिले बडो विषाद गरी भने, हे विष्णु, तिमी कपटी रहेछौ, तिम्रो विश्वासमा पर्दा मेरी पुत्री सतीदेवी यस अवस्थामा परी। दक्ष प्रजापतिले भनेको सुनि श्री विष्णुले केही उत्तर नदिई सतीदेवीको हात महादेवको हातमा पारी अब म जान्छु भनी सन्यासी रूप महादेवसित बिदा भई वैकुण्ठ जानुभयो। विष्णु गएपछि दक्ष प्रजापतिले सतीदेवीलाई भने, हे पुत्री सतीदेवी, पापिष्ठ विष्णुले छल्दा यस्तो भयो, तैँले वृद्ध सन्यासी स्वामी पाइस्, तैपनि दुःख नमान, हामी तँलाई पालौला, अहिले त्यसैसँग जा। यति आफ्ना पिताले भनेको सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झी सतीदेवीले म धिक्कार रहेछु भनी बडो विषाद गरी रुन लागिन्। फेरि मेरो कर्ममा यस्तै लेखेको रहेछ, रोई के गरौँ, कस्तै भए पनि मेरा पति यिनै हुन् भनी धैर्य गरिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई आज्ञा गर्नुभयो, हे स्त्री, अब यहाँ बसी के गर्नु, आफ्ना घर जाउँ, तिमी आफ्ना बाबा महातारीसित बिदा हौ। यति आफ्ना स्वामीले आज्ञा गरेको सुनि सतीदेवीले हवस् भनी दक्ष प्रजापति र बिरणीसित गई, हे पिता माता, म जान्छु भनी बिदा मागिन्। दक्ष प्रजापतिले र बिरणीले बहुतै धैर्य गरी जाऊ भनी बिदा दिएर सतीदेवीले प्रणाम गरी बिदा भई सन्यासी रूप महादेवका अगाडि लागिन्। बाटामा सन्यासी रूप महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी घरदेखि ननिस्केकी, सुखमा रहेकी, यस्ती कोमल भएकी, तिमीलाई परिश्रम होला, सुस्त सुस्त हिँड। पतिले यस्तो आज्ञा गरेको सुनि सतीदेवी भन्छिन्, हे स्वामी, म त हिँड्न सकुला, बरु हजुरको वृद्धावस्था भएको छ, परिश्रम हुन जाला, सुस्त सुस्त हिँडिबक्सनुहोस् भनी अनेक कुरा गरी सम्झाइन्। सतीदेवीले आफ्ना स्वामीको वृद्धावस्थादेखि यी वृद्धावस्था भएका म यस्ती युवती मेरा स्वामी।
कसैले केही गरेर मलाई हरी लैजानन् भनी मनमा साह्रै चिन्ता गरी एक छिन पनि नछोडी हिँड्न लागिन्। कैलाश पर्वतमा पुगेर सन्यासी रूप श्री महादेवले सतीदेवीको चरित्र हेर्नका निमित्त कैलाश पर्वतका टाकुरामा एक खरले बनाएको घर उत्पत्ति गरेर, हे प्रिय, हाम्रो घर त्यही हो, भित्र जाऊ, भोक लाग्यो होला, केही खाऊ, मलाई परिश्रम भएकोले म एकछिन सुत्दछु भनी विष भाङ धतुरो खाई बाहिर सुत्नुभयो। सतीदेवीले खरको त्यो घरदेखि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झी त्यस्ता घरमा बसेकी मलाई आज यस्तो खरको घरमा बस्नु पर्यो भनी बहुतै विषाद गरी आँखादेखि आँसु खसालिन्। फेरि मेरो कर्मले यस्तै पारी ल्यायो, के गरौँ भनी मन बुझाई सारीको छेउले आँसु पुछी घरभित्र पसी हेर्दा सब ठाउँमा माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यो देखि कुचाले माकुराको जालोहरू मिल्काई कसिङ्गर लगाइन्। फेरि स्वामी जागा हुनुहोला, के खान दिउँला भनी खानेकुरा हेर्न लाग्दा केही पाइनन् र चित्त आकुल गरी सन्यासी रूप श्री महादेव सुतेका ठाउँमा आई गोडा मुनि बसिरहिन्। 4 दिन भएपछि श्री महादेव जागा भई बक्सनुभयो र सतीदेवीको मुख हेरी, हे पापिष्ठ, मलाई एक्लै बाहिर सुताई आफूभित्र सुतिस्, त्यसो गरिस् तापनि तँलाई खानु पर्दैन थियो, केही खाइस् कि खाइनस् भन्नुभयो। नाना तरहसँग आफ्ना स्वामी सन्यासी रूप श्री महादेवले रिसाउन लागेको देखि सतीदेवीले हँसिलो मुख गरी सन्यासी रूप श्री महादेवको मुख हेरी, हे स्वामी, हजुरलाई साह्रै निद्रा परेकोदेखि जागा गराउन सकिन, म सुतेकी पनि छैन, यहाँ आई बसिरहेको छु। मैले त भण्डारमा जे भएको मिठाई इत्यादि खाएँ, हजुर के खानुहुन्छ भनिन्। सतीदेवी कस्ती भने सधैँ श्रृङ्गार गरी रिसामा पनि नरिसाएर उज्यालो मुख गरी स्वामीकै भक्तिमा चित्त लाइरहने हुनाले सतीदेवीले भनेको कुरा सुनि यहाँ के थियो र खाई होली भनी श्री महादेवलाई करुणा भयो र हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्ता च्यातीभित्र गई हेर भन्नुभयो। तब सतीदेवी भन्छिन्, हे स्वामी, भएको घर नासी नभएको कहाँ हेर्न जाउँ, फेरि बनाउनु परे हजुरको वृद्धावस्था भएको म स्त्री जाति को बनाइदेला। सतीदेवीले यस्तो भनेको वचन सुनि सन्यासी रूप श्री महादेवले उठी खरको भित्तामा लात्तीले हानी मिल्काएर कैलाशपुरीको दर्शन गराउनुभयो। मणिमाणिक्य नाना रत्नले जडाउ गरिएको सुवर्णले बनाएको त्यस्तो कैलाशको घरदेखि सतीदेवी खुसी भई, मेरा बाबा दक्ष प्रजापतिको घरभन्दा पनि अति सुन्दर यो कसको कसको घर होला भनी आश्चर्य मानिन्। तब सन्यासी रूप महादेवले सतीदेवीलाई आफ्नो रूप दर्शन दिनलाई चोकामा ढाकी लगी, हे प्रिय, चोकाका माझमा गाईका गोबरले मण्डलाकार गरी लिपिदेऊ भन्नुभयो। सतीदेवीले लिपिदिन् र सन्यासी रूप महादेवले लिपेको ठाउँमा गई निर्मल स्फटिक जस्तो वर्णको आफ्नो विश्वम्भर मूर्तिको दर्शन दिनुभयो। त्यो देखि सतीदेवीले मनमा आनन्द गरी आँखादेखि हर्षको आँसु बगाई, म धन्य रहेछु, कैलाशाधिपति जगदीश्वर श्री महादेव स्वामी पाइछु भनी फुलको माला चढाई तीन फेरा परिक्रमा गरी दण्डवत प्रणाम गरिन्। त्यसपछि ती सतीदेवी शिवशक्ति स्वरूपले तहीँ रहँदी भइन्। श्री मार्कण्डेय पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त संवादे सतीदेवी कैलाश गृह प्रवेशो नाम श्री स्वस्थानी परमेश्वरी व्रतकथा चतुर्थोऽध्याय। ओम उपनयतु मंगलम सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिनदल निवेक्षण कृष्ण काले व्रसतु पर्जन्य पृथिवी सस्यशालिनी देशो यशोभ्यरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण अधना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चतुर्द्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिर्स्वभावात् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। भन्नु स्वस्थानी परमेश्वरी की।